महिला स्वास्थ्यको हेरचाह भनेको केवल रोग निको पार्नु होइन, महिलालाई स्वस्थ, आत्मविश्वासी र सम्मानित जीवन जिउन सहयोग गर्नु हो। र यही विश्वासलाई व्यवहारमा उतार्दै 2 दशकभन्दा बढी समयदेखि महिलाहरूको जीवनमा आशा र भरोसाको उज्यालो छर्दै आउनुभएकी काठमाडौँमा जन्मिनुभएकी डाक्टर सौजन्या कर्माचार्य नेपालकी अग्रणी स्त्रीरोग क्यान्सर विशेषज्ञ हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयबाट एमबीबीएस र National Academy of Medical Sciences वीर अस्पतालबाट एमडी पूरा गर्नुभएकी उहाँले अन्तर्राष्ट्रिय स्त्री रोग क्यान्सर समाज अन्तर्गत गाइनेकोलोजिक अङ्कोलोजीमा फेलोसिप तथा लेप्रोस्कोपिक शल्यक्रियामा विशेष प्रशिक्षण प्राप्त गर्नुभएको छ। उहाँले लामो समयदेखि नेपाल एपीएफ अस्पतालमा सेवा दिँदै देशका विभिन्न भेगका महिलाहरूलाई गुणस्तरीय र करुणामय उपचार प्रदान गर्दै आउनुभएको छ। चिकित्सक मात्र नभई उहाँ एक समर्पित प्रशिक्षक र मार्गदर्शक पनि हुनुहुन्छ, जसले देशभर विभिन्न कार्यशाला मार्फत प्रारम्भिक क्यान्सर पहिचानमा योगदान दिनुभएको छ। आधुनिक चिकित्सा विज्ञानसँगै प्राणिक हिलिङलाई आत्मसात गर्दै उहाँ समग्र उपचार पद्धतिमा विश्वास गर्नुहुन्छ। महिला स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानका लागि उहाँ 2022 को राष्ट्रपति पुरस्कारबाट सम्मानित हुनुभएको छ। उहाँको समर्पण र प्रयासले हाम्रो समाजका महिलालाई स्वस्थ र सशक्त बन्न प्रेरित गर्दछ। डाक्टर सौजन्या कर्माचार्य, फर्स्ट ब्याच, युनाइटेड एकाडेमी। हजुरलाई युएजी स्टुडियोमा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ?
धेरै सेक्टरमा हात हालेको छु। मैले मोरओभर होलिस्टिक अप्रोचमा जान खोजिरहेको छु, स्पेसली पेसेन्टहरूलाई हिल गर्नलाई। सो फिजिकल हिलिङ मात्र नभइकन अनि एनर्जी हिलिङ, एभ्रिथिङ। त्यही भएर एकदम बिजी भइरहेको छु।
एक्टिभली हिलिङ सेन्टरलाई पनि अगाडि बढाइरहनु भएको छ। यो विषयमा चाहिँ हामी अलिक पछि आउँछौँ। सो सुरुमा नै मैले हजुरलाई सोध्न चाहेँ होइन, स्त्री रोगमा नै किन लाग्नुभयो होइन, what made you come to this sector?
अब स्त्री रोग किन भन्दाखेरि चाहिँ आफै पहिला सुरु त एउटा स्त्री होइन, अनि मैले कति अब आफ्नो फ्यामिलीमा अनि कति अब मेरो ब्याकग्राउन्डहरू हेर्दाखेरि हाम्रोमा धेरैजना अब मम्मीदेखि लिएर कतिजना बिरामीहरू पर्दाखेरि अब आफ्नो हेल्थलाई प्रायोरिटाइज नगर्ने, अनि त्यो देखेर अनि मैले चाहिँ I think I have to do something in health भन्ने सोचेँ। अनि प्लस हाम्रो फ्यामिलीमा कोही पनि डक्टर हुनुहुन्न, अनि एउटा हिस्ट्री पनि क्रिएट गर्नु पऱ्यो भनेर अनि मैले हेल्थै चुज गरेँ, एन्ड स्पेसली वुमेन हेल्थ, किनभने I think एउटा वुमेन हेल्थ रिलेटेड एउटा वुमेनले नै राम्ररी बुझ्छ, अनि I think त्यो नै बेटर हुन्छ, so I'll go for women health भन्ने थियो। अनि प्लस मेरो प्रोफेसरको एउटा इन्सपिरेसन पनि हो, अनि उहाँबाट नि इन्सपायर्ड भएर मैले स्त्री रोगै लिएको।
2 दशक नै भइसकेको छ हजुर यो क्षेत्रमा लागिरहनु भएको, अझै पनि एकदमै सक्रिय भएर लागिरहनु भएको छ होइन। के कुराले चाहिँ हजुरलाई प्रेरणा दिन्छ? What motivates you to continue?
Specially जब म दुर्गम ठाउँहरू जान्छु अनि त्यहाँ महिलाहरूसँग अट्याच भएर उहाँहरूसँग इन्टरेक्ट हुँदाखेरि एउटा कसैको लाइफमा मैले केही इन्सपायर गरिरहेको छु, उहाँहरूलाई एउटा बाटो देखाइरहेको छु, स्पेसली हेल्थ सेक्टरमा, त्यो कुराले एकदम इन्सपायर गर्छ। जस एउटा केही कर्म कमाइरहेको छु भन्ने म एकदम कर्ममा विश्वास गर्छु, अनि त्यसैले नै प्रेरणा दिन्छ।
हजुरले भर्खर भनिहाल्नुभयो होइन, अब दुर्गम क्षेत्रहरूमा पनि गइरहनु भएको छ, हिमाली क्षेत्रहरूमा पनि धेरै पुग्नु भएको छ हजुर। त्यहाँ जाँदै गर्दाखेरि अब कस्तो कस्तो समस्याहरू यहाँले देख्नु भएको छ? त्यसमा पनि एकदमै जटिल अवस्था कस्तो चाहिँ हजुरले देख्नु भएको छ?
एकदम जटिल अवस्था चाहिँ मैले बाटो नै देखेँ, किनभने गोर्खामा हामी बारपाक जस्तो ठाउँमा जाँदाखेरि अब मैले जिन्दगीमा फर्स्ट टाइम ट्र्याक्टर चढेको। अनि that to अब त्यो एउटा ठाउँमा अब बाटो ल्यान्डस्लाइड गएको थियो, अब आफैले खन्नुपर्ने कि, आफैले खन्ने, साबेल साबेल सबै बोकेर जानुपर्ने।
अनि खन्दै ट्र्याक्टरलाई अगाडि बढाउँदै जानुपर्ने त्यस्तो एक्सपिरियन्स पनि भयो। अनि कतिपय ठाउँमा जस्तै ओखलढुङ्गामा हामीले 300को टार्गेट गरेर गएको थियो, त्यहाँ 600 जना महिलाहरू आउनुभयो कि। अनि पछि कुरा बुझ्दाखेरि उहाँहरूलाई बिचरा एउटा स्त्री रोगसँग देखाउनलाई पनि एक त त्यहाँ स्त्री रोग विशेषज्ञ नभएको होइन, त्यो अलिकता हिमाली ठाउँतिर अनि नहुँदाखेरि उहाँहरू 1000 रुपियाँको भाडा चढेर होइन तिरेर, अनि फेरि राति 1000 रुपियाँको पैसा तिरेर खर्च गरी गरी पनि हेल्थ क्याम्पमा आउनु भएको थियो कि। भनेपछि मान्छेलाई चाहेर पनि एउटा स्वास्थ्य नपाउनु, स्वास्थ्यको एउटा कुनै सुविधा नपाउनु होइन, त्यो देख्दाखेरि पनि अलिकता दुःख जे होस् यसमा चाहिँ हामीले बाटोमै धेरै सुधार गर्नुपर्छ जस्तो लाग्छ, किनभने एक्सेस टु हेल्थ नै एकदम लिमिटेड छ कि यो बाटोले गर्दाखेरि।
सामान्य एउटा स्वास्थ्य चौकी पनि नभएको ठाउँ धेरै ठाउँमा पुग्नु भएको छ हजुर। कस्तो कस्तो रोगसँग लडिरहनु भएको केसेसहरू देख्नुभयो?
अब रोग स्पेसली इन्फेक्सन नै, किनभने धेरैजनाले अब सेतो पानी बग्ने समस्याले नै झेलिरहेछ। अब कतिपय त अब स्पेसली यो हाम्रो फिमेलहरूलाई नर्मल के हो नै भन्ने थाहा छैन क्या उहाँहरूलाई। अनि what is normal, what is abnormal। अब खास त सेतो पानी बग्नु त नर्मल कुरा हो नि त। अब त्यसले गर्दाखेरि नै साइकोलोजिकल्ली अलिकता उहाँहरूले यो कुराहरू थाहा नभएर झेलिराखेको मैले देखाएको छु। त्यही भएर हामीले स्पेसली फिमेलहरूलाई चाहिँ हाम्रो बडीमा भएको चेन्जेसहरू के नर्मल हुनसक्छ, के एबनर्मल हुनसक्छ, त्यसमा नै उहाँहरूलाई अवेरनेस गराउन जरुरी देखेँ कि मैले।
बेसिक अवेरनेस पनि पुगेको छैन।
छैन, छैन।
हजुर, र सचेतनाको लागि हजुर अब जसरी गएर हेल्थ क्याम्पहरू अर्गनाइज गरिरहनु भएको छ, त्यसले कतिको प्रभावकारी भइरहेको छ जस्तो लाग्छ?
एकदमै भएको छ। फर इक्जाम्पल रूपन्देहीमा हामीले पहिला सुरु सचेतना कार्यक्रम गरौँ, त्यसपछि मात्र स्क्रिनिङ, क्यान्सर स्क्रिनिङ गरौँ भन्दाखेरि के भएर जे होस् त्यो कुरा मिलेन, उहाँहरूले बुझ्नु भएन। सुरुमा स्क्रिनिङ राख्नुभयो, त्यसपछि लास्टमा जाने बेलामा सचेतना। अनि त्यो स्क्रिनिङ गर्न आउँदाखेरि सयौँ महिलाहरू आए, तर 10 जनाले मात्र चेकअप गराएर जानुभयो। सबैजना एकदम रिलक्टेन्ट, कोही नमान्ने के जाँच्नलाई, गर्नुपर्छ र भन्ने टाइपको। अनि जब हामीले के अरे सचेतना कार्यक्रम गऱ्यौँ, त्यसपछि भोलिपल्ट हामी फर्किनु पर्ने, कोही महिलाले हामीलाई फर्किन दिनु भएन। हामीले फर्किँदाखेरि जे 300 जनाको क्यान्सर स्क्रिनिङ गरेर गयौँ। भनेपछि अवेरनेस एकदम इम्पोर्टेन्ट छ भन्ने यसले पनि एकदम ठुलो इक्जाम्पल देखायो कि।
हजुर, त्यहाँनिर जो अब रोगहरूसँग लडिरहनु भएको छ उहाँहरूलाई होइन बेसिक एउटा इन्फर्मेसन दिन पाउँदा अथवा ट्रिटमेन्ट नै दिन पाउँदाखेरि पनि कतिको सेटिस्फ्याक्सन मिल्छ हजुरलाई?
सेटिस्फ्याक्सन त लाइक मोर देन 100% एकदमै, किनभने उहाँहरूलाई गाइडेन्स दिएर बाटो देखाउन, उहाँहरूको रोगै पहिला सुरु बुझाउनलाई, अनि रोग ल मलाई लागेको छ भनेपछि त्यसपछि मैले ट्रिटमेन्ट लिनुपर्छ भनेर उहाँहरूले जुन बुझ्नुहुन्छ, एउटा एउटा आफ्नो लागि केही गर्नुपर्छ होइन, self care is more important भन्ने त्यो एउटा उहाँहरूले बुझेपछि त्यो प्रायोरिटाइज गर्नु अनि उहाँहरूले कोही मान्छेले आफूमा चेन्जै ल्याउनु, त्यो सोचमै चेन्ज ल्याउनु नै ठुलो ठुलो कुरा हो नि त। अनि त्यो चेन्जेसहरू देख्दाखेरि चाहिँ एकदम आफूलाई सेटिस्फ्याक्सन फुल्ली।
वुमेन्स हेल्थ सेक्टरमा नै लागिरहनु भएको छ होइन, हाल एपिएफमा पनि एसपीको रूपमा पनि आबद्ध हुनुहुन्छ। डिफ्रेन्ट क्लिनिक्स एन्ड हस्पिटल्समा पनि एकदमै सक्रिय तरिकाले हजुरले आफ्नो सर्भिस दिइराख्नु भएको छ। सो कम्पेरिटिभली अब यहाँको केसेस र गाउँ गाउँतिरको केसेसहरूमा चाहिँ कस्तो डिफ्रेन्स पाउनु भएको छ? अनि अब एकदमै वर्स्ट केस सिनारियो कि हजुरको लागि यहाँ देख्नु भएको छ कि गाउँतिर देख्नु भएको छ?
वर्स्ट केस सिनारियो त गाउँमै देखाएको छु मैले। अब हुन त यहाँ पनि छ, किनभने एउटा रेगुलर चेकअप गराउन आउँदाखेरि महिलाहरूले क्यान्सरसम्मको ट्रिटमेन्ट लिएर जानु भएको छ कि। भनेपछि अवेरनेस यहाँ पनि छैन, उता पनि छैन। तर उता चाहिँ कस्तो छ भने बडी आफ्नो शरीरलाई केयर नगर्ने, अरूलाई बढी प्रायोरिटी दिने। अब हेल्थ is wealth भन्ने जुन उहाँहरूमा त्यो सोच हुन्छ नि, त्यो छँदै छैन कि होइन। अब तपाईँलाई क्यान्सर लाग्छ, अपरेसन गर्नुपर्छ, चाँडै अस्पताल आउनुपर्छ तपाईँ भन्यो भने, होइन, एक महिना डेढ महिनापछि हुन्न, मेरो छोराको जाँच छ, सकाएपछि गर्छु। होइन, त्यस्तो त्यस्तो एन्सर आउँछ क्या।
फ्यामिली फर्स्ट जस्तो भयो उहाँहरूको लागि।
अँ, एकदमै। अब एक्सक्युज मी, तपाईँलाई क्यान्सर छ भन्न मन लाग्छ कि, तपाईँलाई क्यान्सर छ, त्यतिसम्म त कहाँ वेट गर्ने, छोराको जाँच त अर्को वर्ष पनि आउँछ नि, तर आफ्नो हेल्थ गएपछि त गयो नि। अनि त्यो कुराहरू नै सम्झाउनु पर्छ क्या उहाँहरूलाई। अनि त्यो एकदम डिफ्रेन्सेस चाहिँ छ।
ओके, यही क्रममा चाहिँ यस्तै च्यालेन्जेस चाहिँ हजुरहरूले फेस
फेस गरिराख्नुपर्छ।
अघि नै अब हिलिङको पनि कुरा गर्नुभयो होइन, सो शारीरिक रूपमा मात्र होइन, अब मानसिक रूपमा पनि होइन, एनर्जीकै कुरा गर्नुभयो, एनर्जी हिलिङमा पनि उत्तिकै हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू गर्दै गर्दा, so tell us something about यो हिलिङ सेन्टर।
म यो प्राणिक हिलिङमा लागेको चाहिँ झन्डै I think 3.5 years जति भयो। सुरुमा खास लागेको चाहिँ मैले सेल्फ हिलिङ गर्छु भनेर, किनभने अब धेरै स्ट्रेसेसहरू जानुपर्छ आफू लाइफमा होइन, धेरै चिजहरू ब्यालेन्स गर्नुपर्छ। सो I think मलाई हिलिङ चाहिन्छ कि भन्ने सोचले, अनि अरूबाट हिलिङ लिनुभन्दा बरु what is healing, के रहेछ त भनेर सिक्न जरुरी छ भनेर अनि मैले कोर्सेसहरू गरेँ। अनि त्यसपछि मैले बिस्तारै यसो सोचेँ, बिचरा एउटा महिला कति कुरासँग झेलिराखेको हुन्छ। अब आउन त उहाँहरू हामी कहाँ फिजिकल इलनेस लिएरै आउनुहुन्छ, तर हामीले त सर्टेन टाइमलाई औषधि दिउँला उहाँहरूलाई, ल अपरेसनै गरौँला, यो त सर्ट टर्म भयो नि त। तर लङ रनमा अलिकता होलिस्टिकल्ली अप्रोच गऱ्यो भने उहाँहरूलाई आफ्नो लाइफ इजी हुन्छ होइन। कुनै समस्याहरू आयो भने त्यसलाई कसरी झेल्ने होइन, त्यो चिजहरूलाई कसरी लिने, आफूले कसरी let go गर्ने, यस्तो कुराहरू इम्पोर्टेन्ट देखेँ क्या मैले। अनि त्यही भएर अनि मैले I think why not open a center भनेर अनि एकजना बहिनी र म मिलेर चलाउनु त उहाँ बहिनीले सबै चलाउनुहुन्छ, अनि मैले चाहिँ सपोर्ट गर्छु उहाँलाई। अनि सो त्यहाँबाट अनि मैले चाहिँ यो एनर्जी हिलिङहरू होइन, अनि soul care healing and hypnotherapy center भनेर जे होस् खोलेका छौँ हामीले। अनि उता क्यान्सर हस्पिटलमा चाहिँ हामीले सर्भिसेसहरू पनि दिन्छौँ यही हिलिङको। वान्स अ विक हामी मेडिटेसन प्रोग्रामहरू पनि गर्छौँ। सो एभ्रिथिङ is holistically अहिले मेरो ट्रिटमेन्टमा चाहिँ। अनि अब पहिलेको ट्रिटमेन्ट र अहिलेको ट्रिटमेन्टमा भास्ट डिफरेन्स छ। अनि बिरामीको रिसेप्टिभिटीहरू पनि एकदम राम्रो छ। उहाँहरूले सुधार भएको छ क्या उहाँहरूको शरीरमा। अनि त्यो देख्दाखेरि चाहिँ आफूलाई मोर एन्करेजिङ लाग्छ कि। अनि I think I did my best जस्तो लाग्छ अहिले चाहिँ आएर।
ओके, सो हजुरको एक्सपर्टिज प्लस होइन यो एनर्जी हिलिङलाई पनि कम्बाइन गरेर दुवैलाई सँगसँगै चाहिँ ट्रिटमेन्टमा लगिरहनु भएको छ।
लगिरहेको छु मैले।
जस्तो अब हाम्रो दर्शकहरूलाई चाहिँ अब यो प्राणिक हिलिङको बारेमा होइन, सोल केयर हिलिङ होइन, हिप्नोथेरापीको बारेमा भन्नुपर्दाखेरि चाहिँ how would you define this term होइन, एकदमै बेसिक रूपमा हामीले जानकारी लिनको लागि चाहिँ यो soul care healing, energy healing, hypnotherapy भन्नाले चाहिँ हामी कसरी बुझ्न सक्छौँ, के हो यो?
Healing is something different अनि हिप्नोथेरापी is something different. अब हिप्नोथेरापीको त मैले कोर्स लिएको छुइनँ, त्यो मेरो बहिनीले गर्ने हो होइन। तर हिलिङ चाहिँ it's more over on energy basis, किनभने हाम्रो सबैको बडीमा एउटा प्राणा हुन्छ होइन, we call it energy होइन, लाइफ फोर्स भन्छौँ। अनि यो वर्ल्ड वाइडै रहेछ कि, मोर देन लाइक 120 कन्ट्रिजमा होइन। अनि हामी रिट्रिटहरू जाँदाखेरि पनि like thousands of healers they come. अनि यसमा चाहिँ मेनली कस्तो हुन्छ भने एनर्जी हामीले कतैबाट एनर्जी यो प्राणा लिएर, प्राणाको मेन सोर्स सन सोर्स हो, सो त्यो लिएर चाहिँ अनि हामीले क्लिन्सिङ एन्ड एनर्जाइजिङ गर्ने हो।
पहिला सफा गर्ने अनि त्यसपछि एनर्जाइज गर्ने हो। अनि यसमा त्यो मात्र नभइकन लाइफको डिफ्रेन्ट एस्पेक्ट, एकदम प्र्याक्टिक्यालिटी के, हामीले अब कति स्ट्रेसेसहरू अन्डरगो गर्नुपर्छ, अनि हामीले फर्गिभनेसहरू कसरी गर्ने, त्यो चिजहरूलाई let go कसरी गर्ने, अनि इभन लाइक ब्रिदिङ एक्सर्साइजेसहरू, अनि मेनली चाहिँ मेडिटेसन होइन, अनि त्यसबाट पनि हामीले हिलिङहरू गर्छौँ।
मेन्टल पिसको लागि।
मेन्टल पिस मेनली, जे भने पनि मेन्टल पिसै रहेछ है। त्यो भएपछि बडीमा एनर्जी चेन्जेस र एनर्जी फ्लो यति डिफरेन्स हुन्छ, अनि त्यसले पनि लाइक फिजिकल इलनेसलाई हिल गर्न एकदम एकदम हेल्प गर्छ, त्यसले सपोर्ट गर्छ। तर यिनीहरूले चाहिँ भनौँ न मेडिकल ट्रिटमेन्टहरूलाई रिप्लेस त गर्ने होइन, तर एज अ सपोर्टको रूपमा त्यसले चाहिँ एकदम हेल्प गर्छ।
अब अलिकति कन्भर्सेसनलाई म हजुरको बाल्यकालतर्फ लिएर जान चाहन्छु। How was Doctor Saujanya?
Doctor Saujanya was very ज्ञानी, एकदम ज्ञानी छोरी होइन। धेरै नबोल्ने, म यति बोल्ने पनि थिइनँ। अनि के अरे, अब बोल्नको लागि मेरो अङ्कलहरूले बेट राख्नुहुन्थ्यो कि कसले बोलायो भने कसले कसकोबाट चाहिँ उसले आन्सर दिन्छ भनेर, तर म कसैलाई पनि आन्सर दिँदिनँ थिएँ। अनि एकदम क्वाइट नेचर थिएँ। अनि घरहरू पनि एकदम केयर गर्ने। अब मान्छेहरूले हेर्दाखेरि एक्लो छोरी एकदम पुलपुल्याएर हुर्काएको जस्तो देखिन्छ, तर एक्चुली म सबै घरको किचनको कामदेखि लिएर चोर्सहरू पनि सबै गर्थेँ, हाउस होल्ड चोर्सहरू। अब म होस्टेलबाट फर्किँदाखेरि मम्मी एकदम ह्याप्पी, ओहो आज छोरीले आएर घर सफा गर्ने भयो भन्ने उहाँको त्यो ह्याप्पिनेस। अनि जस्ट ज्ञानी थिएँ म, त्यस्तो ऊ थिएन।
सिङ्गल चाइल्डको रूपमा चाहिँ अपब्रिङ्गिङ भयो?
अपब्रिङ्गिङ थियो। अनि पढाइमा पनि like I was very studious, अनि पढ्ने, पढ्नुपर्छ। अनि जहिले पनि म लाइक हुन्छ नि फ्युचरिस्टिक हिसाबले सोचेर नै पढ्थेँ। त्यो एउटा चाहिँ भगवान्लाई म ग्रेटफुल छु, एटलिस्ट मैले त्यति सोचेर भए पनि पढेँ, एटलिस्ट यो लेभलसम्म आएर I am capable enough, so I am very grateful to God.
अब हजुर युनाइटेड एकाडेमीको फर्स्ट ब्याचको स्टुडेन्ट हुनुहुन्छ होइन? सो फर्स्ट ब्याच, सो एउटा हिस्ट्री नै छ। सो अब एकचोटि युनाइटेडतर्फ फर्केर जाउँ। युएमा पढ्ने बेलामा, त्यो बेलामा होइन, 1999मा you passed out भनेपछि 1997मा हजुरले जोइन गर्नुभयो यहाँनिर। सो त्यो 2 इयर्सलाई सम्झाउनु पर्दाखेरि होइन, स्मरण गरौँ एकपटक होइन, हजुरको स्टुडेन्ट लाइफ कस्तो थियो?
Student life was quite eventful यहाँ होइन। म जुन एकदम क्वाइट नेचरको सौजन्य थिएँ नि, तर यहाँ आएर चाहिँ सबैसँग बोल्ने, इभन लाइक मैले I think first MCA मैले युनाइटेडको मैले नै गरेँ होला है, सो फार I remember. Boast चाहिँ गर्न खोजे होइन है। अनि तर यहाँ आएर चाहिँ बोल्नुपर्छ, सबैसँग मिल्नुपर्छ। अनि इभन लाइक सरहरू जति स्ट्रिक्ट देखे पनि उहाँहरूको माया चाहिँ मैले फिल गरेँ कि। अब पढ्न चाहिँ म एकदम पहिल्यैदेखि स्टुडियस भएको भएर उहाँहरूले यतिकै पनि माया त गर्नुहुन्थ्यो, तर हामीले अब जस्तै सर यो प्रोग्राम राखौँ न, यो गरौँ न भन्दाखेरि पनि they were always okay के। नभए जुन बाहिरबाट मान्छेहरूको कन्सेप्ट छ नि, युनाइटेड त खालि पढ्ने पढ्ने पढ्ने, खास एक्चुली त्यस्तो चाहिँ छैन। They are very supportive. जे कुरामा पनि ल यो प्रोग्राम राखौँ, अलिकता एक्स्ट्रा एक्टिभिटिजहरू यसो गरौँ भन्दाखेरि they are जहिले पनि हामीलाई खै नाइ नगर्ने त्यस्तो हामीले त्यो फिलै गरेनौँ।
कस्तो थियो त्यो बेलाको माहौल होइन? फर्स्ट ब्याचमा हुनुहुन्थ्यो, सबैको आफ्नो स्टोरी छ। सो हजुरले रिकल गर्नु पर्दाखेरि होइन, was it academics or was it friends around होइन, यहाँको के कुराले चाहिँ हजुरलाई एकदमै एउटा राम्रो लेसन दियो अथवा what do you cherish the most?
यहाँ आउँदाखेरि चाहिँ मलाई एउटा कस्तो हुन्छ नि, साइन्स फ्याकल्टीमा हामी अब साइन्स भनेपछि एकदम स्टुडियस होइन, सबैजनाले पढ्नुपर्छ। तर यहाँ आउँदाखेरि चाहिँ हामीले इभन एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि हामीले ध्यान दियौँ होइन। अनि सरहरूले बास्केटबल कोर्ट यही बिल्डिङको पछाडि थियो होइन, अनि I think मैले यहीँ आएर बास्केटबलहरू पनि खेलेँ। अनि इभन भलिबलहरू पनि हामीले कम्पिटिसनहरू राख्यौँ। अनि एकदम आफूलाई अलिकता मैले आउट गोइङ पाएँ क्या यहाँ आएर आउँदाखेरि। अनि अर्को चाहिँ यहाँ लर्न गरेको भनेको चाहिँ लाइफमा डिसिप्लिन चाहिन्छ क्या।
होइन, जुन चिज म त्यति अवेर थिइनँ। म पढुला, म भनौँ न एकदमै इन्टेलेक्ट होला या भनौँ म एकदमै ज्ञानी होला, तर मैले मेरो लाइफमा डिसिप्लिन राखिनँ भने यो केही पनि वर्क गर्दैन कि। त्यही भएर लाइफमा डिसिप्लिन चाहिन्छ। अनि यही डिसिप्लिन लर्न गरेर अहिले म भनौँ न एउटा गाइनी क्यान्सर स्पेसलिस्ट भएँ, होइन, मान्छेहरूलाई सर्भिस दिन सकेँ। अनि यति दुःख नगरेको भए, यति डिसिप्लिन नबुझेको भए सायद अगाडि बढिँदैन थियो होला। अब अझ पनि मैले आफूलाई डिसिप्लिनमा राख्छु क्या, अब आफ्नो मर्निङ मेडिटेसनदेखि लिएर गरौँ, किनभने सबै लाइफको ब्यालेन्स यसैले रहेछ भन्ने मैले रियलाइज गरेँ। अनि यो प्लस टूबाट नै मैले सरहरूको जुन त्यो स्ट्रिक्टनेसहरू देखेँ, अनि त्यसबाट चाहिँ मैले रियलाइज गरेँ। अनि more I'm realizing now.
Exactly. पढुन्जेल चाहिँ थाहा हुँदैन रहेछ, सबैले भन्नुहुन्छ नि त होइन, बाहिर बाहिर हल्ला पनि त्यस्तै छ, एकदमै स्ट्रिक्ट कलेज भनेर। तर I never felt that. यहाँ पढ्ने बेलामा चाहिँ कहिले पनि मलाई त्यो स्ट्रिक्ट लागेन होइन। कस्तो भन्दाखेरि अब डिपेन्ड्स अन इन्डिभिजुअल क्या, अब हामी कस्तो छौँ त्यसमा डिपेन्ड होइन। त्यो पनिसमेन्ट सायद नखाएर होला जस्तो लाग्छ होइन मलाई चाहिँ मेरो केसमा चाहिँ। So do you have that experience? केही पनिसमेन्ट पाउनुभयो?
मलाई कस्तो लाग्थ्यो भने म एकदम पढ्ने मान्छे, ज्ञानी होइन, तर म एकचोटि केमिस्ट्री क्लासमा हामी ठ्याक्क लन्च पछिको क्लास थियो, बसेको थिएँ। अनि I don't know, out of the blue chemistry सरले मलाई उठाएर बाहिर पठाइदिनु भयो क्या, "You get out of the class" भनेर। अनि अहिलेसम्म पनि म वन्डर गरिरहेको छु कि किन मलाई बाहिर पठायो। होइन, अनि मलाई त्यतिखेर त नराम्रो त लाग्यो होइन, अहिले त त्यस्तो छैन, बट स्टिल मेरो फेभरेट सर पनि हुनुहुन्थ्यो कि त्यतिखेर उहाँ। अनि तर यति राम्रो पढाउनुहुन्थ्यो उहाँले, तर एकैचोटि बाहिर जाऊ भन्दाखेरि स्टिल म अझ वन्डर गरिरहेको छु कि किन भने होला भनेर।
सो अहिलेसम्म पनि मिस्ट्री नै छ।
मिस्ट्री नै छ मेरो लागि।
हजुरले कहिले सोध्नु भएन सरलाई?
I don't know, म त्यतिखेर अलिकता स्याड पनि भएँ होइन, अनि मैले त्यति सोध्नु पर्ने रहेछ मैले, त्यो एउटा चाहिँ मिस्टेक गरेँ। अदरवाइज अरू त एकदम इभेन्टफुल, राम्रो, like I never had a bad experience. Moreover, everyone was so supportive. सबैजना लाइब्रेरीदेखि लिएर लाइब्रेरीमा जो बस्नुहुन्थ्यो, पढ्न यो पढ्ने, यो किताब छैन भन्दाखेरि खोजेर ल्याइदिने, एभ्री वान, इभन चामलिङ सर, बान्तवा सर, नारायण सरहरू एकदम they were very supportive. मलाई त स्ट्रिक्टनेस त चाहिन्छ होइन, उहाँहरूले जुन हिसाबले हाम्रो लाइफमा डिसिप्लिन ल्याउनु भएको छ, त्यो सबैको लाइफमा इम्पोर्टेन्ट छ।
एकदम इम्पोर्टेन्ट।
तर उहाँहरूले कहिले पनि एकदम नराम्रोसँग गाली गर्ने त्यस्तो कहिले पनि मैले त्यस्तो फिल चाहिँ गरिनँ।
Having said that, now we have a very interesting segment होइन, यो चाहिँ फन फायर सेगमेन्ट छ। So I ask you couple of questions, अनि हजुरले चाहिँ छिटोभन्दा छिटो आन्सर दिनु होला। वान वर्ड हुनु परेन होइन, वान लाइन नै बोल्नु भए पनि हुन्छ, तर एकदमै फास्ट आन्सर चाहियो। It's all about United, so let's go back and we'll talk beyond United as well. हजुरको लागि युनाइटेडमा एकदमै unforgettable moment, one moment that you will cherish for life?
भनेको जब मैले एमसी गरेको थिएँ प्रोग्राममा, अनि त्यतिखेर I felt okay, मेरोमा त्यो क्यापेबिलिटी रहेछ, even I can be outspoken, बाहिर गएर I can go out and like talk to people. त्यतिखेर मैले आफूलाई रियलाइज गरेँ।
One embarrassing moment?
त्यही when I got kicked out of the chemistry class.
And you still don't know the reason.
Still don't know the reason.
Your favorite teacher?
Devika ma'am, एकदम भेरी मदरली नेचर अनि एकदम नर्चरिङ, केयरिङ। अनि कहिले पनि उहाँले हामीलाई त्यो टिचर र स्टुडेन्टको डिफरेन्सेस फिल गराउनु भएन क्या।
एकदम।
एकदमै।
धेरैजनाको फेभरेट हुनुहुन्छ देविका म्याम होइन, she was mother to so many. हजुरको फेभरेट सब्जेक्ट?
मेरो सब्जेक्ट एक्चुली फेभरेट चाहिँ म्याथ थियो।
ओके, मनै नपर्ने सब्जेक्ट त्यो बेला?
मनै नपर्ने चाहिँ physics.
Strict teacher for you?
एकदम स्ट्रिक्ट चाहिँ मलाई फिल भएको चामलिङ सरै हो।
Okay. Who was your best friend then at United Academy?
Rojina, still she's my best friend है। अनि though she belong to commerce background होइन, तर वेयर स्टिल टुगेदर। ऊ त यहाँ टिचरै।
Oh wow.
अनि कान्ट बिलिभ उसको 20 इयर्स भइसकेछ यहाँ पढाएको।
Wow.
Oh my God.
अनि ऊ चाहिँ सबैको एकदम लभिङ टिचर रहेछ है। अनि I feel so happy for her. अनि and I'm so glad that we are still together.
And I look forward to talking to Rojina ma'am on this couch one day very soon. Okay. So one corner that you always miss.
मैले मेरो पुरानो आफ्नो क्लास अहिले यहाँ ओल्ड बिल्डिङ, त्यो चाहिँ जहिले पनि देख्यो भने I feel my soul is still there जस्तो फिल हुन्छ।
Food in the canteen then?
Not a big fan of food, but like momo धेरै खाइन्थ्यो।
सो हजुरको पालामा मोमो थियो?
थियो, थियो।
यो मैले किन सोधेको भन्दाखेरि मेरो पालामा पनि मोमो थियो होइन, तर हामी पछिको जेनेरेसनहरूले धेरैजनाले चाहिँ मोमो थियो र भनेर भनेर सोध्नुहुन्छ कि मलाई, त्यही भएर। सो हजुरको पालामा चाहिँ थियो, मेरो पालामा पनि थियो। या किन मलाई पनि त्यो मोमो एकदम मिठो लाग्थ्यो कि त्यो बेला क्यान्टिनको मोमो, तर हामीले खाने बेलामा जहिले पनि सकिसक्थ्यो, किन हाम्रो ब्रेक अलिकति ढिलो हुन्थ्यो।
ढिलो हुन्थ्यो।
हजुर, हामी डे कलेज, अनि अब हामीभन्दा अगाडिकोहरूले खाइसक्थ्यौँ, अनि त्यो पाउनु भनेको एकदमै ठुलो लक हुन्थ्यो कि त्यतिखेर। चिकन मोमो चाहिँ, भेज मोमो मात्र बाँकी हुन्थ्यो। One biggest lesson you've learned from United Academy?
Biggest lesson for my life is discipline and constancy of your aim and effort. अनि त्यसले गर्दा म एकदम लाइफमा डिसिप्लिन भएको हो। सो त्यो दुईवटा मैले ठुलो लेसन लर्न यहीँबाट गरेको।
One thing you would like to change if you could?
पहिला म जुन क्वाइट नेचरको थिएँ नि, सायद बोल्नुपर्ने रहेछ, किनभने बोलेपछि अनि त्यहाँ धेरै कुराहरू बुझिन्छ। अनि किनभने मलाई त्यो केमिस्ट्री क्लासबाट आउट हुँदाखेरि मैले गएर सोध्नुपर्ने, अलिकता रेबेलियस नेचर चाहिँ हुनु पर्दो रहेछ, त्यो फिल चाहिँ गरेँ।
त्यहाँबाट पनि हजुरलाई एउटा लेसन भयो। हजुर। Okay. So one piece of advice you would like to share with the management team?
हाम्रो म्यानेजमेन्ट टिमलाई चाहिँ स्पेसली हाम्रो यो एलुमनाई मिट हुन्छ नि, एउटा ठुलो इभेन्ट गरिदिनु भयो भने I think we'd love to meet our all alumnis होइन। अनि स्पेसली अब कतिजना फ्रेन्डहरू कता कता हुनुहुन्छ नि, so like maybe 3 month prior notice राखेर एउटा ठुलो इभेन्ट गर्न पायो भने मेबी बाहिरको मान्छेहरू पनि ट्राभल गरेर आएर अनि एभ्रिबडी could meet के।
त्यो एउटा एकदमै ठुलो नेटवर्किङ प्लेटफर्म हुन्छ हामी सबैजनाको लागि।
त्यो चाहिँ गर्न पायो भने एकदम I think I would be more than happy.
Thank you. So एकदम अनेस्टली भन्नुभयो सबै कुरा होइन युनाइटेडको बारेमा। So you had good memories here.
एकदमै good memories. Moreover, like I think 90% the good memories है छ यहाँ।
युनाइटेड जोइन गर्नु हजुरको डिसिजन थियो कि पेरेन्ट्सले राखिदिनु भयो युनाइटेडमा?
डिसिजन चाहिँ मेरै थियो, किनभने सेन्ट मेरिजमा अब स्पेसली अन्ली गर्ल्स स्कुल भयो। अनि अलिकता आफू बाहिर वर्ल्डमा अलिकता सर्भाइभ गर्नको लागि I think co-ed important छ जस्तो आफूलाई फिल भयो। त्यही भएर अनि मैले चाहिँ युनाइटेड एकाडेमी नै चुज गरेको।
Okay. And you feel like that was the right decision?
That was right decision for me.
हजुर। ओके। अब एकैछिन फ्यामिलीको कुरा गरौँ। हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले हस्बेन्ड, छोरी अनि my mother in law. We all staying together. अनि बिसाइड अब घर जोडेर चाहिँ देवर देउरानी अनि उहाँहरूको छोराछोरी। सो हामी अहिले यति छौँ। अनि मेरो माइत चाहिँ कालोपुल। त्यसमा मम, ड्याड अनि मेरो भाइ हुनुहुन्छ। We're very small, small nuclear family.
हजुर, small and happy family.
Happy family, yes.
So 2 decades ago होइन, हजुर अब यो प्रोफेसनमा लाग्नुभयो अनि एपिएफ जोइन गर्नुभयो। So how did you decide? अनि एपिएफमा जोइन गर्नुको पछाडिको मोटिभेसन चाहिँ के थियो?
एपिएफमा किन भन्दाखेरि मेरो ड्याड उहाँ पुलिसमै हुनुहुन्थ्यो, नेपाल पुलिसमा। अनि हुर्केको पनि म भनौँ न ब्यारेकतिर होइन, अनि मोरओभर पुलिसकै ब्याकग्राउन्डमा हुर्केको। अनि मलाई पहिल्यैदेखि भनौँ आफू हेल्थ सेक्टरमा आयो भने म पुलिसकै डक्टर हुन्छु भन्ने त्यो पहिल्यैदेखि मेरो एउटा एम चाहिँ थियो। अनि I have to do something for my police family, किनभने अब उहाँहरूकै नुन खाएर हुर्केको नि। So I have to give them back भन्ने मेरो एउटा त्यो सोच थियो। अनि त्यसले गर्दाखेरि अनि म पुलिसमा आएको।
काम गर्दै जाँदाखेरि, किनभने हजुरको जब आफैमा पनि एकदमै चुनौतीपूर्ण छ। हजुरले जे काम गरिरहनु भएको छ, जे सर्भिस दिँदै आइरहनु भएको छ, एकदमै चुनौतीपूर्ण छ। एपिएफमा काम गर्दै गर्दा हजुरले भोग्नु भएको चुनौतीहरू होइन, कतिको गाह्रो थियो होइन? Have you faced any of those professional challenges?
Professional च्यालेन्जेसहरू थुप्रै थियो होइन, किनभने हामी लाइक एभ्री टाइम लाइफमा अगाडि जाँदाखेरि च्यालेन्जेसहरू डेफिनेटली थियो। तर मैले अहिले आएर रियलाइज गरेको त्यो सबै च्यालेन्जेसहरूमा सबैभन्दा ठुलो च्यालेन्ज आफू नै रहेछ क्या, आफ्नो जुन थट फर्म्सहरू, अनि त्यो थट फर्म हामीले चेन्ज गर्न सकेर आफू अगाडि बढ्यो भने that's the biggest thing. किनभने कति मान्छेले रोक्ला, नजा भन्ला, नगर भन्ला, के के भन्ला, तर गर्ने नगर्ने त आफूमा हो नि त, होइन? सो मैले पहिले नै आफूलाई रेस्ट्रिक्ट गरेर होइन मैले यो गर्न सक्दिनँ, म यो भने त त्यो जस्तो ठुलो च्यालेन्ज I don't think अरू के पनि होइन क्या। So I think biggest challenge is you yourself. So if you overcome your thoughts and if you overcome your fear, anxiety, everything, I think you can overcome any challenges in the world.
Cervical क्यान्सरसँग related awareness programmes थुप्रै यहाँले आफै कन्डक्ट गर्नुभएको छ, ठाउँ ठाउँमा गइरहनु भएको छ, अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ। सो यो कुरामा चाहिँ अवेर हुन कतिको इम्पोर्टेन्ट रहेछ होइन, हामी स्पेसली हामी फिमेलको लागि होइन? सो किनभने अब वुमेन हेल्थमै स्पेसलाइज हुनुहुन्छ, so how would you advise regarding this to all of us? हाम्रो यो मिडिया मार्फत नै सर्भिकल क्यान्सरको बारेमा, अवेरनेसको बारेमा चाहिँ एकदमै हामीले बेसिक जान्नुपर्ने कुराहरू के हो भनेर हजुरले सजेस्ट गर्नुहुन्छ?
अब सर्भाइकल क्यान्सर यो prevention is better than cure होइन, अनि moreover cervical cancer is 100% preventable. अब जुन चिज 100% प्रिभेन्टेबल छ अनि it's not fair that any woman die of cervical cancer. त्यही भएर अवेरनेस एकदमै इम्पोर्टेन्ट छ। अब फर इक्जाम्पल 2 months back एकजना लेडी आउनु भएको थियो सानो 2 वर्षको बच्चा लिएर, she had cervical cancer. अनि मलाई यस्तो मनमा खिन्न हुन्छ, एटलिस्ट उसले एउटा स्क्रिनिङ टेस्ट गरिदिएको भए, पहिल्यै गरेको भए अब she wouldn't have been gone through all those लाइफको ट्रबलहरू भनौँ न होइन। अब आफू क्यान्सरको ट्रिटमेन्ट ल्याऊ, बच्चालाई पनि हेर होइन। अब त्यो बच्चाले एउटा आमा पनि भनौँ त्यस्तो दुःखमा, अब कहिलेकाहीँ त लाइक थर्ड फोर्थ स्टेजहरू पनि लाइक एकदम च्यालेन्जिङ हुन्छ। अब दो कुनै कुनै केसेसहरू क्योरेबल त हुन्छ, बट स्टिल त्यो एउटा फियर हुन्छ नि रिकरेन्सको। अनि फेरि त्यो ट्रिटमेन्ट जाँदाखेरि अब होल फ्यामिली एकदम डेभस्टेटेड हुने होइन, उनीहरूको नर्मल लाइफै चेन्ज हुन्छ नि। अब ट्रिटमेन्टमा जाऊ गर होइन, कतिजनालाई फाइनेन्सियली प्रब्लम हुन्छ। सिम्पल एउटा प्रिभेन्टिभ मेजर लिएको भए त्यो सबै चिज भोग्नु पर्दैन है होइन। अनि त्यही भएर मलाई यो भएको छैन म किन गर्ने भन्नुभन्दा पनि I think आफ्नो रेगुलर चेकअपहरू गर्नुपर्ने, स्क्रिनिङ टेस्टहरू गर्ने होइन। अब लास्ट टाइम गभर्मेन्टले भ्याक्सिन दिएको थियो, एचपिभी भ्याक्सिन। अनि म रसुवामा जाँदाखेरि, त्यहाँ हेल्थ क्याम्प जाँदाखेरि I learn दुईवटा स्कुलमा दुईवटा बच्चाले मात्र भ्याक्सिन लाए, अनि प्यारेन्ट्सहरूले नै एलाउ नगरेको अरे। यो विदेशी भ्याक्सिनहरू हाम्रोमा टेस्ट गर्न ल्याएको, यिनीहरूले हामीलाई गिनिपिग बनाउन ल्याएको भनेर टेस्टै मतलब त्यो भ्याक्सिनै लाउन दिएन। भनेपछि एउटा अवेरनेस नभएर हेर्नु, त्यो एउटा भ्याक्सिनको कस्ट होइन अहिले मार्केटमा हेर्ने हो भने लाइक 6,000 to 7,000 लिन्छ होइन। अनि केही नभए पनि भनौँ न यत्रो होल पपुलेसनमा नेपाल गभर्मेन्टले त्यस्तो दुःख गरेर लिएर आएको भ्याक्सिन होइन, सिम्पल एउटा भनौँ अवेरनेस नभएर वेस्ट भयो नि होइन। त्यही भएर I think यो अवेरनेस अनि केही चिजको पनि ज्ञान नलिकन यत्तिकै डिसाइड गर्नु पनि I think मूर्खता नै हो कि। त्यही भएर प्लिज अवेरनेस राख्नु जरुरी छ होइन। अनि आफूलाई के राम्रो हुन्छ त्यसलाई प्रायोरिटाइज गर्नु जरुरी छ, किनभने फिमेलहरूले प्रायोरिटाइज गर्दैन। So prioritizing your health is the most important thing.
म त्यही भन्छु।
एकदम कस्तो राम्रो कुरा हजुरले निकाल्नुभयो, होइन? हामी प्राथमिकता नै दिँदैनौँ, इजिली लिन्छौँ, टेकन फर ग्रान्टेड अलवेज।
दिँदैनौँ।
अनि अघि नै हजुरले स्टोरी सुनाउनु भयो, होइन, family comes first before health भने जस्तै। तर यो चाहिँ अब यो स्टिरियोटाइपलाई चाहिँ हामीले तोड्नुपर्छ।
तोड्नै।
अनि इभन यहाँ पनि त्यो बेसिक अवेरनेस पनि हामीमा पनि छैन।
छैन।
हामीमा पनि छैन। सो हजुरले भने जस्तै बेला बेलामा अब स्क्रिन टेस्टहरू गर्ने, होइन, रेगुलर चेकअपहरू गर्ने, अझै पनि लाज लाग्छ जानेर, अप्ठ्यारो लाग्ने, त्यस्तो अलिकति हिचकिचाहट भइरहेको हुन्छ, होइन? So what is your message for all the women, होइन, हाम्रो स्पेसली जो महिलाहरू हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
Self care is not a luxury, it's a necessity है। आफूलाई हेर्नु, आफ्नो हेरचाह गर्नु भनेको कुनै एउटा धनी मान्छेले गर्ने कुरा होइन, यो सबैले गर्न जरुरी छ, होइन? सायद त्यही एउटा प्रायोरिटाइजिङले आफूलाई केही हुनबाट बचाउन सकिन्छ भने I think त्यो नै बेस्ट हो। त्यही भएर self care is most important.
अहिले रिसेन्टली हजुर कुन कुन क्लिनिक, हस्पिटल्समा आबद्ध हुनुहुन्छ?
अहिले म आर्म पुलिस फोर्स बाहेक, होइन, नेसनल क्यान्सर हस्पिटल जावलाखेलमा, त्यहाँ चाहिँ प्राइभेट क्लिनिक हेर्छु। अनि बिसाइड्स म तुलसी माया क्यान्सर रिलिफ फाउन्डेसनसँग पनि आबद्ध छु। अनि उहाँहरूसँग चाहिँ बेला बेलामा म छुट्टी लिएर दुर्गम ठाउँहरूमा गएर यस्तै अवेरनेस अनि स्क्रिनिङ क्याम्पहरू गर्छु। अनि अरू जस्तै अब कुनै प्राइभेट सेक्टरहरूले यसो अवेरनेसको लागि बोलाएको छ भने नि म काहीँ नो भन्दिनँ, सबै ठाउँमा जान्छु। जान्छु। अनि I think मैले एउटा आफ्नो आवाजले कसैलाई हेल्प हुन्छ, कसैलाई अपलिफ्ट गर्न सक्छ भने why not भनेर। सो म ठाउँ ठाउँमा अनि लायन्स क्लबसँग पनि आबद्ध छु, होइन? अनि विभिन्न लियो क्लबहरूको लागि पनि मैले लिएर ठाउँ ठाउँमा जे होस् अवेरनेसहरू गरेको छु। सो अनि even like not only INGO, NGO, आफै पनि लाइक म कति अर्फनेजेसहरूमा, स्पेसली those किड्सहरू, कसले गर्नु उनीहरूलाई बिचरा सम्झाउनु गर्नु, आमा बाउ त छैन नि। सो कहिलेकाहीँ आफै पनि भलन्टरीली गएर उनीहरूलाई अवेरनेसहरू, क्लासेसहरू, स्पेसली बेसिक कुराहरू, मेन्स्ट्रुएसन यिनीहरूमा, मेन्स्ट्रुअल हेल्थहरूमा क्लासेसहरू लिन्छु।
सो आफ्नो व्यक्तिगत तर्फबाट पनि हजुरले एकदमै धेरै योगदान दिँदै आइरहनु भएको छ स्त्री रोग, स्पेसली यो वुमेन्स हेल्थ सेक्टरमा, होइन? सो जे गर्दै आइरहनु भएको छ, it's really commendable. So hats off, thank you so much for doing this for us, for the society, for the nation. अनि हजुरको यो कामहरू अगाडि बढ्दै जाउन्। We would like to wish you all the best.
Thank you so much.
United कतिको आउने जाने गर्नुहुन्छ अहिले? किनभने हजुरको बाटो पनि यहीँ पर्दो रहेछ, होइन? सो ललितपुरमै बस्नुहुन्छ, युनाइटेड एकाडेमी कतिको जाने आउने गर्नुहुन्छ?
ए, जाने आउने त गरिरहेको छु। अनि बेला बेलामा यसो सरहरूलाई दुःख पनि दिन्छु, किनभने कहिलेकाहीँ हामी कस्टमाइज प्रोग्रामहरू पनि गर्छौँ। Just like last time, like we did, you were instructor there, public speaking हामीले गरेका थियौँ। अनि thanks to the management, होइन, स्कुलको म्यानेजमेन्ट, जस उहाँहरूले इभन लाइक यहाँबाट निस्केर गएपछि पनि हरेक कुरामा उहाँहरूले परेको कुराहरूमा सपोर्ट गर्नुभएको छ। अनि I feel so proud क्या, म जस युनाइटेडको एलुमनाई हो।
एकदम सरहरूकै कारण, होइन, म्यानेजमेन्टकै कारण चाहिँ अब we got to get connected, होइन, सबैजना एउटा राम्रो नेटवर्किङ, एउटा फ्यामिली जस्तै बनेको छ। So yeah, of course we would like to thank our management team.
Thank you so much.
1999 जब हजुर यहाँबाट जानुभयो 12 सकाएर र अहिले आएर हेर्दा सो मेनी इयर्स, होइन, अब there's like big gap, होइन, कस्तो ट्रान्सफर्मेसन पाउनुभयो, होइन? अहिले कस्तो देख्नुहुन्छ युनाइटेडलाई, होइन, इन्फ्रास्ट्रक्चर वाइज सबै कुराले के
मेरो लागि त 360 डिग्री टर्नै छ यहाँ। है, किनभने सानो एउटा बिल्डिङमा साइन्स र कमर्स अनि भनेर उहाँहरूले दुईवटा दुईवटा मात्र सेक्सन खोलेर गरेर त्यत्रोबाट स्टार्ट गरेको। इन्फ्रास्ट्रक्चरहरू पनि मै हराउँछु भित्र आउँदाखेरि, कहाँ कहाँ भनेर हुन्छ, होइन? अनि हलहरू हेर्छु, अनि यस्तो प्राउड फिल हुन्छ। अनि एउटा यो कस्तो भने यो एलुमनाईको लागि मात्र नभइकन यो खास भन्यो भने होल नेपाल, होइन, होल एकाडेमिक इन्स्टिट्युटको लागि एउटा ठुलो इक्जाम्पल हो क्या। होइन, उहाँहरूले त एकदम स्क्रचबाट स्टार्ट गरेर यत्रो माथि लेभलसम्म आउनु भनेको Like not a joke क्या। अनि जुन मेहनत गर्नुभएको छ सरहरूले होइन, हाइली कमेन्डेबल। म त लाइक एकदम प्राउड फिल गर्छु क्या युनाइटेडको एलुमनाई। अनि जे होस्, I did a good decision भनौँ न, म आफै यहाँ आउँछु, यहाँ गर्छु भने। अनि इभन थ्याङ्कफुल टु गड होइन, I think good कर्मै गरेर होला म यहाँ आएर पढ्न पाउनु अनि यत्रो युनाइटेडको एलुमनाई भन्न पाउनु। I am very grateful.
पढ्दै गर्दाखेरि यो कुराहरू चाहिँ रियलाइज हुँदैन रहेछ, but once you leave that space, त्यो कम्फर्ट जोन, त्यो माहौल, त्यो फ्यामिली होइन, त्यसपछि चाहिँ रियलाइज हुने रहेछ, ए युनाइटेडले हामीलाई यो कुराहरू दिएको रहेछ भनेर होइन। We are forever grateful for that. हजुर, युनाइटेड एकाडेमीमा अझै अब जस्तो हजुरले ट्रान्सफर्मेसनको कुरा गर्नुभयो, जस्तो दुईवटा क्लासबाट सुरु भएको होइन, आज आएर United Academy Group is a big family. हजुरलाई थाहा छ युनाइटेड एकाडेमीको टेक्निकल स्कुल पनि छ?
Technical school?
हजुर, युनाइटेड टेक्निकल स्कुल।
मैले कता कता त्यो हुन्छ नि सुन्न, लाइक इन the air जस हुन लाग्छ यस्तो, तर छ भनेर चाहिँ।
हजुर।
No.
So yeah, for your information, धेरैजनाको लागि, स्पेसली अलुमनाइजको लागि युनाइटेड टेक्निकल स्कुल पनि छ, जसले चाहिँ एकदमै राम्रो टेक्निकल ट्रेनिङहरू दिइरहनु भएको छ, भोकेसनल ट्रेनिङ, बारिस्टाको ट्रेनिङ होइन, कुकको ट्रेनिङ, डिफ्रेन्ट ट्रेनिङहरू दिइरहनु भएको छ। So they have United Technical School. अनि युनाइटेड स्कुल त सुन्नु नै भएको छ होइन, इमाडोलमा युनाइटेड स्कुल पनि छ। अनि त्यसै गरी युनाइटेड युनिभर्सल स्कुल पनि छ। या, सो एकदमै एउटा बिग फ्यामिली नै बनिसकेको छ युनाइटेड एकाडेमी ग्रुप। अनि यो चाहिँ हामी सबैजनाको लागि चाहिँ एउटा प्राइड मोमेन्ट पनि हो जस्तो लाग्छ होइन, it's a big family now. So अब हजुरको अपकमिङ प्लान्स होइन, हजुरले जुन काम गरिरहनु भएको छ, यो कामलाई कसरी निरन्तरता दिने योजना बनाउनु भएको छ?
अब चाहिँ मैले सर्भिस मात्र नभइकन मेन्टरसिप प्रोग्रामहरू पनि अलिकता जोइन्टली कोलाबोरेटिभ वेमा जाने सोचेको छु। सो अहिले रिसेन्टली म हिस्टेरोस्कोपी वर्कसप अनि कल्पोस्कोपी वर्कसप होइन, अनि नेपालको लाइक लास्ट टाइम म बिपिकेआइएस धरानमा पनि गएको थिएँ होइन। So we are thinking of mentorship program as well, अलिकता ब्रोडर एस्पेक्टमा आउने प्लान छ। अनि अहिले रिसेन्टली मैले काठमाडौँमा चाहिँ वर्कसपहरू पनि actively as a mentor run गरिरहेको छु as a coordinator as well. अनि अरू फर्दर प्लान भनेको चाहिँ मैले अब तुलसी माया क्यान्सर रिलिफ फाउन्डेसनसँग कोलाबोरेटिभ वेमा गएर अनि क्यान्सर अवेरनेस स्क्रिनिङहरू अलिकता ब्रोडर वेमा जाने त्यो पनि सोचिरहेको छु। अनि बिसाइड्स this all, cancer हस्पिटलमा अब होलिस्टिकल्ली जाने अनि पेसेन्टहरूलाई फिजिकल एलिमेन्ट मात्र नभइकन उनीहरूको स्पिरिचुअल, मेन्टल होइन, साइकोलोजिकल एभ्री एस्पेक्टबाट पनि ट्रिटमेन्ट जानुपर्छ। अनि सो अहिले मैले कोर्सेसहरू गरिरहेको छु। So hopefully in 2 years time मेरो यो सबै चिजहरू फुल भएपछि अनि I will be on a big run, I think so.
अब हजुरको काम, हजुरको जुन योगदान छ यो क्षेत्रमा, त्यसमा विभिन्न सम्मानहरू पनि पाउनुभएको छ हजुरले। त्यसमा पनि अझ विशेष सम्मान भन्नुपर्दाखेरि जनसेवाश्री राष्ट्रपति पदक होइन, राष्ट्रपति पदक सम्मान पनि पाउनुभएको छ। त्यो क्षण एकछिन सम्झौँ न, त्यो सम्मान जुन हजुरले प्राप्त गर्नुभयो त्यतिखेर के सोचिरहनु भएको थियो, कस्तो थियो हजुरको त्यो एक्साइटमेन्ट लेभल, अनुभव?
I think त्यो इयरमा मैले बिगेस्ट रेकर्ड ब्रेकिङै काम गरेको थिएँ होइन। सुर्खेतमा भनौँ न मोर देन 8,000 वुमेनहरूलाई लिटरली पाठेघरको मुखै हेरेर क्यान्सर स्क्रिनिङहरू गराएको थिएँ, अवेरनेसहरू पनि त्यत्तिकै गरेको थिएँ। सो त्यो पदक पाउँदाखेरि, आफ्नो जब अप्रिसिएटेड हुँदाखेरि it was more encouraging क्या। अनि आफूलाई अझ गरौँ यो फिल्डमा, अनि I have to do more, there is more to go भन्ने त्यो एउटा फिलिङ भएको थियो। I was super duper excited एकदम।
र त्यही सम्मानले मलाई लाग्छ हजुरमाथि एउटा थप जिम्मेवारी पनि दिएको छ कि यो कामलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउनु पर्छ।
Yes, definitely.
हजुर हजुर।
It was moreover like signing a contract क्या, you have to do more भनेर।
That's a good one, signing a contract for life अब।
For life, yes.
हजुर, okay, thank you so much दिदी। तर हजुरलाई हामी यत्तिकै जान दिँदैनौँ होइन, हजुरलाई केही सानो गिफ्ट भाउचर्स हामीसँग छ, केही गिफ्ट ह्याम्पर्स रहेको छ। So I would like to hand it over to you.
सो मैले अघि हजुरसँग होइन युनाइटेड टेक्निकल स्कुलको बारेमा कुरा गरेकी थिएँ। So we have this voucher for you, United Technical School. हजुरको छोरी पनि हुनुहुन्छ, she is young होइन?
She's young.
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
11मा।
11। I think उहाँको लागि चाहिँ यो एकदमै फ्रुटफुल हुन्छ जस्तो लाग्यो होइन। If not, you can just pass this around to someone who might be interested. यो चाहिँ बारिस्टा, जेनरल कुक, बेकरी र होटल असिस्टेन्टको ट्रेनिङको लागि रहेको छ। 25% off if you join.
I wouldn't pass on. I'll give it to her.
Okay. र त्यसै गरी यो चाहिँ अब 25% off at any course out of these courses. अनि अर्को भनेको चाहिँ यदि हजुरले कसैलाई रेकमेन्ड गर्नुभयो भने पनि रुपिज 1000 चाहिँ रेफरल फी जस्तै हजुरले रेफरल टिप जस्तै पाउनुहुनेछ। So this is voucher from United Technical School for you.
Oh, thank you. Thank you so much. Oh, nice. This is such a nice idea. Thank you.
So there are few more vouchers. यतिखेर I have Uniride Auto Private Limited's voucher. So उहाँहरूको तर्फबाट एउटा गिफ्ट भाउचर रहेको छ, special discount. This is valid for any sales or services they provide. यो स्पेसल डिस्काउन्ट भाउचर हजुरलाई।
Thank you. I think I have to thank Nirmalji for this. Thank you.
So अर्को रहेको छ The Burger House and Crunchy Fried Chicken, Mahalakshmi स्थानको तर्फबाट gift voucher, free lunch or डिनरको coupon हजुरको।
ए wow, okay.
So this is for you. And we would like to thank all our supporters and partners होइन, जसले यो गिफ्ट ह्याम्पर्स, यो भाउचर्सहरू हामीलाई प्रदान गरिदिनु भएको छ। I think सबैजना अलुमनाइज नै हुनुहुन्छ and I look forward to having you on this couch one day very soon. अनि त्यो भन्दै गर्दा and we have Belgium chocolates, Chocoful, made in Nepal.
My favorite.
This is for you.
Thank you to you, to United and Sachin. Thank you. Thank you so much.
Thank you. So दिदी, अब जाने बेला भइसकेको छ। We had a very short but interesting conversation, I hope. कस्तो लाग्यो हजुरलाई यो युएजीको स्टुडियोमा यहाँ काउचमा बस्दै गर्दा कस्तो महसुस भयो?
एकदम प्राउड फिल भएको छ है। अब हुन त प्राइड नलिनु कुनै पनि कुरामा भन्छ होइन, बट स्टिल लाइक यो यस्तो प्राउड हो जुन लाइक हुन्छ नि, I think only United alumni will understand के। अनि I'm so so grateful to everyone होइन। I'm part of this and this is really encouraging to alumni to be here sitting on the couch. Thank you. It's moreover like you're being appreciated. Thank you. Thank you so much.
And I have to thank you, Didi, because I truly feel blessed and fortunate to be sitting with you, किनभने फर्स्ट ब्याचलाई रिप्रेजेन्ट गरिरहनु भएको छ, हाम्रो सबैभन्दा सिनियर दाई दिदीहरूलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। So it's a blessing for me as well. Thank you so much for your time and we really appreciate हजुरले जे काम गर्दै आइरहनु भएको छ। We wish you all the best. अझै आउने दिनहरूमा यसरी नै होइन, हामी महिलाहरूको लागि, हाम्रो स्वास्थ्यको लागि यसरी नै लडिरहनु होला, हामीलाई पनि मार्गदर्शन, एउटा गाइडेन्स दिइरहनु होला। Thank you so much for being here.
Thank you. Thank you so much for having me. Thank you.
Empowering journey, creating impact. This is United and Beyond.